पुनः फेरि यसैमा म जोड्न चाहेँ यो पर्यटनकै कुराहरूमा सम्भावनाहरू हामीले प्रशस्त रूपमा हामीले चाहिँ प्रदेश एकमा देख्यौँ र हजुरले भन्नुभयो चाहिँ यसमा धेरै जसो विज्ञहरूको प्रयोग भएको छैन। विज्ञहरूको प्रयोग नभएको कारणले गर्दाखेरि चाहिँ जति प्रचुर मात्रामा ती सम्भावनाहरूलाई हामीले बाहिर ल्याउन सक्थ्यौँ त्यति चाहिँ त्यो आउन सकिरहेको छैन, प्रदेश एकलाई त्यो लेभलमा पुर्याउन सकिरहेको छैन भनेर भन्नु। जस्तो हामीले के के गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ बाहिर आउँथ्यो होला हजुर विचारमा?
यसको लागि चाहिँ हामीले अझै अलिकति प्रारम्भिक अवस्थाबाटै हामीले फेरि सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने अहिलेसम्म गरिएका जति पनि प्रयासहरू छन् यी प्रयासहरू दिगो छैनन् र भरपर्दो छैनन् र खालि एउटा वार्षिक बजेटमा आधारित छन्। पर्यटन भनेको वार्षिक बजेट, 6 महिने बजेट, 3 महिने बजेटबाट हुने काम नै होइन। यसको निम्ति त एउटा आधारशिला खडा गर्नुपर्छ र त्यसको एउटा वैज्ञानिक ढङ्गबाट एउटा विकास हुने वातावरण सिर्जना गर्नुपर्छ। अब यसमा जोडिन आउने विभिन्न अवयवहरू छन्, यो सबैको समानुपातिक ढङ्गबाट विकास हुनुपर्छ। सबभन्दा पहिलो कुरा चाहिँ योजना निर्माणको कुरा हो। सबभन्दा पहिले हामीले योजना निर्माणको प्रारम्भिक काम थालनी गर्नुपर्छ। अहिलेसम्म जति भए यी पनि कतिपय धेरै राम्रा कामहरू पनि भएका छन्, जहाँ विज्ञहरूको प्रयोग भएको छ त्यहाँ राम्रा कामहरू भएका छन्। तर हामीमा यस्तो कल्चर मौलाएर आयो कि पोलिटिसियन नेतृत्वमा जो हुनुहुन्छ उहाँहरू नै सबै जान्ने, उहाँहरू नै अगुवा हुने, उहाँहरूको सोच अनुसार गर्नुपर्ने। अझ म सानोतिनो उदाहरण म दिन्छु। मलाई एक ठाउँ धेरै ठाउँ त्यस्तो मैले देखेको छु। मलाई उहाँहरूले इन्भाइट गर्नुभयो, लिएर जानुभयो, अनि मान्यज्यूले के भन्नुभयो मलाई भन्दाखेरि, हेर्नुहोस् विक्रमजी, पहिले यहाँ तपाईँ पस्नै सक्नुहुन्न थियो, यो पोखरी छ नि, यो पोखरीको वरिपरि कोही पनि यहाँ छिर्नै सक्दैन थियो, सबै गाउँले भएर डाङ डुङ फडानी गऱ्यौँ, च्याउच्याउ मात्रै खाएको छ, यहाँ खर्च थिएन, हामीले कम सङ्घर्ष गरेका छौँ। ल हेर्नुहोस्, भएको जैव विविधता सबै नष्ट। अनि फेरि हामीले हेर्नुहोस् त, यहाँ भाले फुल रोपेका छौँ, यो फुल्दा कति राम्रो हुन्छ होला। जङ्गलभित्र घरेलु फुल बिरुवा रोप्नु भएको छ, भएको त्यो घना चाहिँ जुन ऊ थियो सबै काटेर मास्नु भएको छ, हरिणहरू पानी खान लुकेर आएर पानी खाएर पुत्त जान्थे, त्यो ठाउँ सबै चाहिँ उदाङ्गो बनाइदिएको छ। त्यो पोखरीमा चरो पनि बस्न सक्ने चाहिँ स्थान छैन, सबै नाङ्गो बनाइदिएको छ। अनि दिनभरि रक्सी खाने अनि पौडी खेल्ने मान्छे भेला पारेको छ, आम्दानी यति हुन थालिसक्यो भन्नुहुन्छ। अब यो किसिमबाट चाहिँ यो विकास हाम्रो राम्रो ढङ्गबाट जानु सक्दैन। यो एउटा उदाहरण हो। हामीले हेर्नुहोस् त, इलाममा त्यो खानेपानीको पिलर चाहिँ सिमेन्टेड गरिएको थियो कतिपय ठाउँमा पहिले हो कि, त्यसमा पनि छलफल भयो। के भयो, त्यो पिलरको ठाउँमा ढुङ्गे चाहिँ ढुङ्गा कुँदेर चाहिँ पिलर बनाएर त्यसमा ढुङ्गे धारा जोडिदिएको भए बाटो हिँड्दाखेरि एउटा सौन्दर्य थप हुन्थ्यो, प्रकृति र संस्कृति त्यहाँ जोडिन्छ। त्यो प्रकारबाट चाहिँ हामीले जे पनि कलभर्ट तपाईँ निर्माण गर्नुहोस्, यो हाम्रो इलाममा हेर्नुहोस्, गोविन्दे गोविन्दे भन्छौँ, गोविन्दे भनेको बाओ विन्डो, धनुष जस्तो झ्याल, त्यो त्यहाँको पहिचान हो। त्यो पहिचानलाई केमा प्रयोग गर्न सकिन्छ भन्दा कलभर्टहरू बनाउँदाखेरि गोविन्दे कलभर्ट बनाउने, बाओ विन्डो स्टाइलमा गर्ने, त्यो त्यहाँको मौलिकता हो, त्यहाँको स्टाइल। अहिले त मौलिकता कस्तो भयो भने फुलकोपीको चोकमा फुलकोपी राखेको छ, चोकमा लसुन राखेको छ, चोकमा चाहिँ अदुवा राखेको छ, केरा राखेको छ। अब के हो त्यो पहिचान? त्यो कृषि बजारमा राख्दा हुन्छ नि। अब यो किसिमले हामीले चाहिँ एकदमै विज्ञहरूलाई पछाडि पार्यौँ, विज्ञहरूलाई मान्दै मानेनौँ। जो यो विषयकै निम्ति पढेर जानेर घोटिएर यही क्षेत्रमा चाहिँ जीवन चाहिँ सिद्ध्याउन लागेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गरेनौँ। उहाँहरूलाई हामीले पर्यटन मन्त्रालयले अभिलेखीकरण गर्नु पर्दैन, को को विज्ञ छ। पर्यटन मन्त्रीको पछाडिपट्टि चाहिँ पर्यटन क्षेत्रका विज्ञहरूको नामावली हुनुपर्छ। अहिले तपाईँको उहाँहरू भिजिटमा जानुहुन्छ, त्यहाँ एउटा पनि विज्ञ हुँदैन, सबै पार्टीका कार्यकर्ता र अनि कर्मचारी साथीहरू हुन्छन्। अब उहाँहरूको कुन उद्देश्यले त्यसरी जानुहुन्छ, के कारणले हामीलाई उहाँहरूले समावेश गर्नु सक्नुहुन्न। म जीवनमा पहिलोचोटि हाम्रो चाहिँ सामाजिक विकास मन्त्रालयको एउटा पर्यटन विज्ञहरूको एउटा हाम्रो जीवन घिमिरेज्यू मान्यजीले एउटा कमिटी बनाउनु भयो। हामी धेरै खुसी भयौँ। उहाँले कार्यदल भनेर बनाउनु भयो। पर्यटन सम्बन्धी चाहिँ धेरै कुराहरू उहाँले हामीबाट लिने कोसिस गर्नुभयो। उहाँका विभिन्न क्षेत्रहरू छन्, उहाँले त्यो जान्ने प्रयत्न गर्नुभयो। हामी धेरै खुसी लाग्यो त्यो समयमा। अब त्यसपछि त म नै आफै पनि अब जहाँ उपयोग हुइनुपर्ने हो, हामी आफ्नै प्रयत्नले आफ्नो देश भनेर, आफ्नो माटो भनेर, आफ्नो समाज भनेर, आफ्ना दाजुभाइहरू भनेर, आफ्नो प्रदेश भनेर हामी आफ्नै स्व इच्छाले सङ्घर्ष गरिराखेका छौँ। अब सबै विज्ञहरूको यही अवस्था छ। त्यसो हुँदाखेरि विज्ञता हासिल गरेका व्यक्तिहरूलाई समाजमा अगुवा बनाउन सक्यौँ भने विभिन्न क्षेत्रमा, पर्यटनमा मात्रै होइन, अरू क्षेत्रमा पनि। अहिले मेयर साहबहरू चाहिँ एउटा कार्यकर्ताको जुलुस लिएर खोलाको छेउमा तटबन्ध गर्ने भन्दै कुदेको देखिन्छन्। अब यो वर्षाको बेला हेर्नुहोस् अघि, अब त्यहाँ एउटा पनि ओभरसियर हुँदैन। त के नीति निर्माण, के योजना निर्माण हुन्छ त्यहाँ, त्यो कतिको सफल हुन्छ त्यो योजना? अब उहाँहरूको चाहिँ एउटा वैज्ञानिक ढङ्गबाट एउटा प्राविधिकले जति अध्ययन गरेर त्यसको वैज्ञानिकता जानेको हुन्छ, त्यो त उहाँहरूसँग हुँदैन। यो हुनुपर्छ भन्ने जुन इच्छा छ उहाँहरूको, त्यो राम्रो छ, तर सबै कुरामा म जान्दछु र यो विषयमा मभन्दा अर्को जान्ने छैन भन्ने मानसिकताले नै हामीलाई अगाडि बढ्न दिएको छैन। हाम्रो पर्यटन यही अनुसार गएको छ, गुज्रेको अवस्थामा गएको छ। यति सुन्दर मुलुक छ, यति सम्भाव्यता भएको ठाउँ छ, हामी हरेक क्षेत्रको फोटो बिक्री गर्न सक्छौँ। तपाईँको तराईका फोटो बिक्री हुन्छन्, त्यत्तिकै तपाईँ 10 फुट अग्लो चाहिँ के भन्दाखेरि बाँसको टोवा बनाएर फोटो खिच्नुहोस्, त्यो बिक्री हुन्छ। त्यति सुन्दर हाम्रो चाहिँ ठाउँ छ, त्यति सुन्दर हामी मुलुकमा छौँ, तर हाम्रा आफ्ना कारणबाट हामीले चाहिँ सहज रूपले अगाडि जान सकेका छैनौँ। यो एउटा विडम्बनाको कुरा हो। तर हामीले जब चाहिँ यो विषय विज्ञहरूलाई अलिकति अगाडि लगाएर उहाँहरूलाई खटाउन सुरु गर्छौँ नि, तब देशले जेन्युन कुरा पाउँछ, मलाई त्यस्तो लाग्छ।
पनि सर हजुरले उठाउनुभएका प्रसङ्गहरू लगभग सबै कुराहरू यथार्थ नै छन् र पर्यटनमा एउटा सस्टेनेबिलिटी भन्ने चिज पनि हुन्छ। जस्तो अहिले प्रदेश 1 को सामाजिक विकास मन्त्री ज्यूले अहिले रक्सीलाई ब्रान्ड होइन ब्रान्डेड गरेर लानुपर्छ भन्ने एउटा चाहिँ मुद्दा उठाउनु भएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब रक्सी खानेकुरा म त्यति राम्रो कुरा त भन्दै भन्दिनँ, अब तर पनि अब यो परम्परादेखि चलिआएको छ, कतिपय संस्कृतिले पनि यो कुरालाई प्रोत्साहित गरेको छ, धर्मले पनि प्रोत्साहित गरेको छ। अब बुढा सुब्बा जाँदाखेरि चाहिँ हाम्रो यो सिक्किमबाट गुमान सिंह चामलिङ दाई आउनुहुन्थ्यो, अनि उहाँले मलाई लिएर जानुभएको छ, अनि उहाँले मलाई चखाउनु भयो रक्सी हो कि। अनि उहाँले के भन्नुभयो भने उहाँ चढाउनु त्यो सांस्कृतिक महत्त्व जुन छ उहाँले भनेको सुन्दाखेरि म अहिले पनि सम्झन्छु। उहाँ त अहिले हुनुहुन्न गुमान सिंह दाई, उहाँले कविता लेख्नु भएको छ त्यो विषयमा हो कि। यो ठिक छ। अब यसलाई जसरी विदेशी रक्सीहरू आएको छ, यो विदेशी रक्सीलाई चाहिँ हामीले कर आउँछ भनेर खुल्ला गरिदिने, अनि हाम्रो आमा दिदी बहिनीहरूले परम्परादेखि चाहिँ एउटा अलिकति पोल्टोमा जोहो गरेको पैसाले त्यो के पो भन्छौँ हामी, त्यो सानो त्यो मिक्स गर्ने बजारमा गएर उहाँहरूले त्यो किनेर ल्याउनुहुन्छ, त्यो जाँड बनाउने के भन्छन्
नानी, हजुर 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 हजुर, घ्याम्पा यस्तो घैला हुन्छ, मर्चा मर्चा मर्चा,
हो कि। अब त्यो हजुर, अनि अन्न पनि त्यो मर्चा हजुर, मर्चा ल्याउनुहुन्छ, त्यो गर्नुहुन्छ।
यस
उहाँहरूको त्यसमा कति दुःख कष्ट उहाँहरूको छ, त्यसबाट केही अपेक्षा राख्नुहुन्छ केही आम्दानीको। अनि हाम्रो चाहिँ राति विदेशी रक्सी खाने प्रहरी दाजुभाइहरूले आदेश पाएपछि त गर्नै पर्यो हगि। अब राति उनीहरू विदेशी रक्सी खान्छन्, भोलिपल्ट आफ्ना आमा दिदी बहिनीले बनाएको चाहिँ खोलामा लगेर, कहाँ लगेर, खाल्डामा लगेर, नालामा लगेर फ्याँकिदिन्छन्। यो राम्रो दृश्यहरू हामी देखिराखेका होइनौँ। यो चाहिँ विदेशमै बिक्री गर्ने गरी पनि जसरी विदेशको रक्सी हामी कहाँ आउँछ, हामी पनि त्यो कम्पिटिसनमा यसलाई लान सक्छौँ। म यसलाई सकारात्मक रूपमा लिन्छु। तर मादक पदार्थ यस्तो कुराहरूलाई राज्यले अलिकति निरुत्साहित गर्नुपर्छ। नखाँदा पनि त हुँदो रहेछ। अहिले बिहारमा हेर्नुहोस् त, बिहारको संस्कृति रक्सीको कारणले कुन अवस्थासम्म पुगेको थियो होइन।
रक्सीले त हाम्रो चाहिँ हिजो राजनीतिज्ञहरूले रक्सी खुवाएर पनि त हामीमाथि दमन गरेको इतिहास छ नि। त्यसले गर्दाखेरि एउटा रक्सीको खाने मात्राको कुरा, यसलाई एउटा सांस्कृतिक एउटा संस्कृतिको रूपमा, परम्पराको रूपमा यसलाई एउटा स्वास्थ्यमा फाइदा हुने गरी यसको मेडिसिनको रूपमा यसलाई प्रयोग गर्न सक्यो भने धेरै राम्रो छ। र अर्को कुरा उत्पादनको कुरामा चाहिँ ब्रान्डेड गर्नु ठिक कुरा हो, ब्रान्डेड गर्नुपर्छ र नेपालको पहिचान हुनुपर्छ। जस्तो तपाईँ स्कटल्यान्डको हेर्नुहोस् त, 18 वर्षको रक्सी, 28 वर्षको रक्सी, 100 इयर्सको रक्सी, हगि तपाईँको अब यस्तो यस्तो त्यो देशको राष्ट्रिय आय नै त्यही छ त। त्यहाँ खोइ कोही मातेर बौलाएर बिग्रेर त्यस्तो हिँडेको त्यस्तो त देखिँदैन होइन। राष्ट्रिय आम्दानी भएको छ, गाँजा उत्पादन गरेर पनि गरेका छन्। सब कुरा चाहिँ एउटा राज्यले होसपूर्ण ढङ्गबाट, व्यवस्थित ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट गर्नु सक्यो भनेदेखि यस्तो कुराहरूबाट हामी लाभ लिन सक्छौँ। त्यो कुरा ठिक कुरा हो। र विदेशीहरू आउँदाखेरि उनीहरूकै देशमा बनेको रक्सी यहाँ आएर खाँदैनन्, उनीहरूले केही पिउनु पर्यो भने हाम्रो खोज्छन्, हाम्रो चाहिँ टिपिकल के छ त्यो चाहिँ खोज्छन् र त्योसँग उनीहरू रमाउँछन्। उनीहरू त्यो हाम्रो भाव, उनीहरू हाम्रो र उनीहरूको भावना जोड्ने ठाउँ त्यो बन्न सक्छ। तिन पाने खाएर गएको विदेशी पाहुना त्यसले जिन्दगीभर त्यो तिन पाने बिर्सिँदैन नि। अब हामीले त त्यसलाई लत लगाएर पठाएको त हुँदैनौँ, त्यो उसको एउटा स्वेच्छाले उसले आनन्द भोग गरेर जान्छ। यो कुरा ठिक छ, यसलाई ब्रान्डिङ गर्नु ठिक छ, तर रक्सी सँगसँगै ब्रान्डिङ गर्नुपर्ने त धेरै कुराहरू पो छ त। त्यो कुरातिर खोइ त जुन कुरामा अवरोध छ केटाकेटी जस्तो नि, यो नगर भन्दा चाहिँ त्यसैमा बल गरेर गर्ने हो कि, अनि गर्नुपर्ने कुरा चाहिँ हामी नखोज्ने, हामी कहिले मेच्योर्ड हुने, धेरै कुरा छ।
पक्कै पनि सर, चाहिँ हामीले खोज्दै जानुपर्छ कतिपय कुराहरू जुन हाम्रो देशको अर्थतन्त्रलाई नै त्यसले चाहिँ ठुलै निकै ठुलो पहुँच पुर्याउँछ अथवा त्यसले सस्टेनेबल गराउन मद्दत गर्छ, त्यसलाई पनि हामीले ब्रान्डिङ गर्दै लानुपर्छ। र अन्य कतिपय कुराहरू चाहिँ जो देखिएका छन् होइन, ती कुराहरूलाई पनि खोज्दै पहिचान गर्दै त्यसलाई पनि ब्रान्डिङ गर्दै लानुपर्छ भन्ने नै हो पर्यटनको पनि एउटा। समय यो पेन्डेमिक सिचुएसनमा यस्तो परिस्थितिमा अलिकति राज्यले अथवा यो पर्यटन व्यवसायहरूलाई केसम्म गर्न सक्दाखेरि राम्रो होला, हजुरलाई केसम्म लाग्छ?